मोहनी पासो, मोहनी पासो, मोहनी पासो। यो मोहनी पासोको बारेमा धेरैजनालाई त थाहा छ, कतिले अलिअलि चाहिँ सुन्नु भएको छ। आज यो भिडियोमा यो मोहनी पासोले कसरी काम गर्छ, कति थरीका मोहनी पासो हुन्छन्, कुन कुन नगरपालिकाले अनुदानमा मोहनी पासो बाँडेका छन् र अनलाइनमा किन्ने हो भने पनि कहाँबाट हजुरहरूले किन्न सक्नुहुन्छ भनेर विस्तृत रूपमा मोहनी पासोको टोटल कुरा आज राख्न गइरहेको छु। मोहनी पासोले काम गर्ने भनेको मोहनी लगाएर नै हो। मोहनी पासोमा एउटा मोहनी हुन्छ अनि एउटा चाहिँ पासो हुन्छ। अब त्यो मोहनीमा कुनै एउटा किराको पोथीको गन्ध हुन्छ अनि त्यही किराको भाले चाहिँ त्यो गन्ध, मोहनीमा भएको गन्ध सुँघेर आउने हो अनि त्यसपछिबाट यो राखेको पासोमा निस्किन नसकेर वा त्यहाँ भएको विषादी सुँघेर चाहिँ मर्ने हो। नेपालमा चाहिँ 10-12 थरीको किरालाई आकर्षित गर्ने 10-12 थरीको मोहनीहरू पाइन्छ र पासो चाहिँ 3 थरीको मात्रै हुन्छ। एउटा छ यो पानी पासो, जुन हामीले सानो किराको लागि चाहिँ प्रयोग गर्छौँ। अर्को छ सोली पासो, यो चाहिँ हामीले अलिकति ठुलो किराको लागि प्रयोग गर्छौँ भने यो अर्को चाहिँ बोतल पासो, यो चाहिँ फल कुहाउने झिँगाको लागि चाहिँ अथवा फ्रुट फ्लाईको लागि चाहिँ हामीले प्रयोग गर्छौँ। अब मोहनीको कुरा गरौँ। सुरुमा छ क्युलियोर, जुन चाहिँ लहरे बाली जस्तै काँक्रो, फर्सी, घिरौँला, करेला, लौका, खरबुजाहरूमा असर गर्ने फल कुहाउने औँसा झिँगालाई आकर्षित गर्नलाई यो बोतल पासोमा हामीले प्रयोग गर्न सक्छौँ। र क्युलियोर यसरी झोलमा पनि पाउन सकिन्छ अनि काठको बट्टामा पनि पाउन सकिन्छ। यदि हामीले यस्तो झोलवाला प्रयोग गर्ने हो भने चाहिँ विषादी पनि फेरि छुट्टै हाल्नुपर्छ। काठको ब्लकवालामा चाहिँ विषादी हाल्नु पर्दैन, पहिल्यै विषादी आइसकेको हुन्छ। त्यही भएर काठको ब्लकवाला प्रयोग गर्न म सिफारिस गर्छु। फलफुल बाली जस्तै आँप, अम्बा, आरु, यसभित्र चाहिँ स्याउ स्याउ किरा पर्ने समस्या छ भने चाहिँ हामीले मिथाइल युजिनर लियोर यस्तै बोतलमा हालेर प्रयोग गर्न सक्यौँ। त्यो पनि थोपामा पनि पाइन्छ, ब्लकमा पनि पाइन्छ। टमाटरको पातमा सुरुङ खनेर टमाटर विध्वंसै बनाउने यो टुटा किराको लागि टुटा लियोर यसरी यो पानी पासोमा राखेर प्रयोग गर्ने। त्यस्तै टमाटरको फल पुवाल पारेर असर गर्ने हेलीको भर्पा आर्मी गेरालाई चाहिँ हामीले यो हेली लियोर सोली पासोमा राखेर प्रयोग गर्ने। सुर्तीको पात खाने लार्भा, जसले सुर्तीको मात्रै पात नभएर 120 थरीको वनस्पतिको पात छिया छिया बनाएर क्षति गर्छ, त्यसको लागि चाहिँ स्पोडो लियोर यो सोली पासोमा राखेर प्रयोग गर्ने। मकैको फौजी किराको लागि फलियोर र धानको गवारोको लागि सिप्रो लियोर हामीले यो सोली पासोमा राखेर प्रयोग गर्ने। आलुको जोता पुतलीको लागि पिटिएम लियोर र भेन्टाको फल र डाँठको गवारोको लागि चाहिँ ल्युसाइन लियोर हामीले यो पानी पासोमा राखेर प्रयोग गर्ने। काउली बन्दामा लाग्ने इट्टा बुट्टे पुतलीको लागि यो डिबिएम लियोर पानी पासोमा राखेर प्रयोग गर्ने। त्यस्तै केरामा लाग्ने घुनको लागि कस्मो लियोर, कोसेबालीको कोसामा प्वाल पार्ने गवारोको लागि लेगुम पोड बोरर लियोर, खुर्सानीको थ्रिप्सको लागि थ्रिप्स लियोर पनि हुन्छ, तर त्यो बजारमा पाउन पनि मुस्किल छ अनि त्यसको प्रभावकारिता पनि मैले खासै हेरेको छैन। साँच्ची यो सुन्तला, जुनार, कागती जन्ने फलफुलको लागि चाहिँ कुन चाहिँ मोहनी पासो प्रयोग गर्ने हो कमेन्टमा लेख्नु होला है। सही हो कि गलत म उत्तर दिनेछु। यी मोहनीहरू, यी पासोहरू कता कताबाट लिन सकिन्छ त? केही पालिकाहरूले चाहिँ यो अनुदानमा पनि वितरण गरेका छन्, जस्तै चितवनको खैरेनी नगरपालिका, सिन्धुलीको हरिहरपुर गढी, झापाको कमल र भद्रपुर, ओखलढुङ्गाको चिसङ्खु गढी र अरू पालिकाले पनि गरेको होला। मलाई जानकारीमा चाहिँ यति नै आयो। अब यदि पालिकामा कार्यरत अथवा कृषि कार्यालयमा कार्यरत कर्मचारीहरू यो भिडियो हेर्दै हुनुहुन्छ र तपाईँहरूको पालिकाले पनि यस्तो मोहनी पासो अनुदानमा वितरण गरेको छ भने कमेन्ट गर्नुहोला, म त्यो कमेन्टलाई पिन गरेर राखिदिनेछु। र यदि हजुरहरूको पालिकाले चाहिँ वितरण गरेको छैन र तपाईँहरूलाई यो मोहनी पासो प्रयोग गरेर विषादी रहित खेती गर्न मन छ भने चाहिँ हजुरहरूले अनलाइनमा किन्ने हो भने, हुन त अनलाइनमा धेरै महँगो छ, तर मलाई अलिकति ठिक लागेको भनेको जियो कृषिबाट हजुरहरूले किन्न सक्नुहुन्छ। जियो कृषिको एप पनि छ, वेबसाइट पनि छ। त्यहाँ गएर चाहिँ तपाईँहरूले आइपिएम टुल भन्नेमा गएर जियो कृषिमा गएर अब विभिन्न प्रकारका मोहनी र पासोहरू किन्न सक्नुहुनेछ। र कृषिका कुराका फलोवरहरूको लागि चाहिँ हजुरले त्यहाँ डिस्काउन्ट कुपन हुन्छ, त्यहाँ कृषिका कुरा भनेर टाइप हान्नुभयो भने 5% डिस्काउन्ट चाहिँ हजुरहरूले पनि पाउनुहुनेछ। हजुरहरूले पनि यी मोहनी पासोहरू प्रयोग गरेर, यी वैकल्पिक चिजहरू प्रयोग गरेर, विषादीहरू कम गरेर सुरक्षित र स्वस्थ तरकारी, फलफुल, उपजहरू उत्पादन गर्नुहुन्छ भन्ने आशाका साथमा आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त, नमस्कार।